असारको 15 दही चिउरा खाने साउनको 15।
ल छिटो गरेर हेर, तल्ला रे माथिल्लो रे सकिसके हाम्रो रोपाइँ यस बेला भयो। अब यो नसकिकन सुख छैन, मेलो नि सक्नु पर्यो। गीतको मात्रै ध्यान नगर्नुहोस्, मेलाको नि ध्यान नगर्नुहोस्।
मायालाई लिएर हेर्न जाउँ भनेर पौरस मने सुनको तर।
भेट नभएको पनि भयो धेरै दिन, के छ खबर आजकल भर। वनको बिको जनको दुई
बहिनीको के छ खबर आजकल भर।
उर्लेर आयो त्रिशुली र दादी बेनी घाटमा बन्यो त। मेरो सानो ढाँटे मारी जानु बेनी घाटमा बन्यो त। के भन मैले सोधन मेरो पहिले दुःख सुख चल्दैछ। अमिलो मुइको हाम्रो दुई बहिनीको दुःख सुख चल्दैछ।
सिमपानी सिउलाई सानो माया तिमीलाई झ्यापै भेटे जस्तो छ। दाजुको डेरा अहिले
यतिखेर झ्यापै भेटे जस्तो छ।
ए मेरो हिरा ज्याको गाउँतिर
बाढी पहिरो कस्तो छ।
अछेरी कसलाई भनिदेऊ न
मलाई बाढी पहिरो कस्तो छ।
गिलो सारी भुइँमा लिपन पारी मैलो सारी धोएर। ए मेरो सानो ढाँटे मारी जानु मैलो सारी धोएर। मादलको घेरो घरै लाग्यो मेरो बसिरहेको छु रोएर। नपत्याएको र हेर्ने भए हिँडा बसिरहेको छु रोएर।
अहिलेको
वर्ष पानी धेरै पर्दा घर मुनि पहिरो गयो। हेर नहेर माया हुइ गएर घर मुनि पहिरो गयो। नगर हेला आपद परे बेला खैरा हामीलाई सम्झेको। काँकरी ब्याले सानो माया प्याले खैरा हामीलाई सम्झेको।
मादलको तानी त्यति हुँदा पनि सरकारलाई खबर
गरेनौ।
सिमपानी
सिमले सानो माया तिमीले सरकारलाई खबर गरेनौ।
आधामा बारी छर्नी तरी मुला आधा बारी छर्नी जाऊ। भन्छु म फेरि जनकै मुखमा हेरी आधा बारी छर्नी जाऊ। सम्झन्छु तर पुलिस थाना गएर रिपोर्ट गरेछ। अमिलो मैले हाम्रो दुई बहिनीले हामीले रिपोर्ट गरेछ।
काका, यो बिउले भित्ते घाममा यति मुसेहरू काटेर आएछ, त्यो।
छोरीलाई आमा भएरीलाई लाग्यो मुर्छा पर्यो कमिलो। घाँसैमा काट्यो धेरै जाँदा फाट्यो पानी आयो धमिलो।
हो त।
मनारा दर्द भैँचालोले गर्दा पानी आयो धमिलो।
अहिलेको
वर्ष पानी धेरै पर्दा सर्यो ढोलाने।
बसाइ बर्बा चोधाको धमिलो पानी आएको
पहिरो जान होला ने।
कदमको छाया नबसाउन
माया पहिरो जान होला ने।
गाईको ज्यान्जुलेमा बाँचो ज्यामै जाँगर तर्नाले। नर छोला दादा फाट्यो होला पानी धेरै पर्नाले। मेरा दिलको रानी जता जतै पानी पानी धेरै पर्नाले।
दुधैमा खायो ढाडे बिरालोले दैमै खायो पाउनाले। पिरथी गहिरो केलाई जान्थ्यो पहिरो डोजर धेरै लाउनाले।
तमाखु तोला धाँजो
फाटे होला डोजर धेरै लाउनाले।
आज र मैले के गाँसैमा काटीलाई लसरी पछाडि।
अनि हामी के हिलोमा त्यसै
माथि पहिरो आयो घरै पनि लाग्यो रोकथाम गर्ने कसरी। ए मेरो सानो हेर्न कहिले जानु रोकथाम गर्ने कसरी।
अल्लारे गाईको त्यो मल्लारे बाछा टुरो बाछो गर्छ बा। तमाको तोला बुबु खाना होला टुरो बाछो गर्छ बा। माया बस्यो गहिरो यो बाढी र पहिरो कसरी गरौँ रोकथाम। माछाको सिली माया हामी मिली
कसरी गरौँ रोकथाम।
तिम्रो घरमा जाँदा मान गरेर खाएको भत पुरे बाग्लो दाइ। आउँदैन छोरो भन भनेर भरे भत पुरे बाग्लो दाइ। मनर जाँदा बाढी पहिरो आउँदा ध्यान गरेर बस्नु भन्छु जानी जानी कर्कालाको पानी ध्यान गरेर बस्नु।
दाजुको डेरा अहिले यतिखेर मिल्यो कुरा र्याङको ठ्याङ। दालचिनी चाम्रो माया
तिम्रो हाम्रो मिल्यो कुरा र्याङको ठ्याङ।
चरीको नाउँमा पहिरो गया ठाउँमा रोक्नु पर्छ बाँसको झ्याङ।
अलिअलि होइन कहाँ जाने हो बाख्रा?
दाजुको डेरा तिमीले हामीले हेर रोक्नु पर्छ बाँसको झ्याङ।
भेट भएको बेला भन्यौ यति।
उहाँहरूले भन्नुभए जस्तै पहिरोबाट जोगिने एउटा उपाय गहिरो जरा भएको रुख बिरुवा रोप्नु हो। त्यसैगरी पहिरोबाट जोगिन घर गाउँमा जथाभावी डोजर नचलाऊ। घर बस्ती माथिको भल तर्काउने गरौं। पहिरो थुप्रिएर बनेको ठाउँमा घर नबनाऊ। सकभर घर बनाउनु अघि घडेरीको माटो परीक्षण गरौं। कच्ची सडकमा नाला खोलेर पानी तर्काउने गरौं। सडक खन्नु अघि पहिरोको जोखिम आंकलन गरौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।